गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं स्थलकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। वंशी विभूषितकरां नवनीरदाभात् पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखा दरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसी रुहेक्षणं सहारवस्त्रं स्थलकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवानका मङ्गल्यमय चरण अमृतहरू आस्वादन गर्दै सत्यभामा आनन्दले अश्रुपूरित हुनुभयो। वाह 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 वाह, भगवान यस्तो दिव्य अमृत जहाँ साक्षात प्रकारद्वारा शील र सुशील भगवान विष्णुका दूतहरूले आज त्यो दिव्यमय अमृत धर्मदत्तलाई श्रवण गराउँदै हुनुहुन्छ। कलह आज मुख्य हुनुभयो। कसैले पनि पुण्य कर्म कसैको लागि गरिदियो भने त्यो पुण्यको फलले पक्कै कल्याण हुन्छ भन्ने यो सन्देश मैले श्रवण गरेँ। भगवान दिव्यमय विष्णुदासले भगवानको सेवा गर्न थाल्नुभयो। हे राजन, नारद महामुनिले आज्ञा हुन्छ, उहाँले पूजा गर्दै भगवानको विष्णुको अर्चन गर्न लाग्नुभयो। विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी, विष्णु तदान्याय स्वाहा। भगवानको स्तुति वन्दन गर्न लाग्नुभयो बारम्बार प्रकारद्वारा। त्यो ब्रह्मानन्द आनन्द स्वरूप परमात्माको वन्दन गर्दै हुनुहुन्छ। पूजा अर्चन गर्न लाग्नुभयो र भगवानका लागि नैवेद्य बनाउनुहुन्छ। भगवानका लागि नैवेद्य बनाउनुहुन्छ, प्रभुलाई भोग लगाउनुहुन्छ। भगवानले बनाउँदा बनाउँदै कसो भाग लगाउन लगाएको कसले आएर लान्छ लान्छ। फेरि प्रसाद बनाउनु भयो, फेरि कसले लग्यो लग्यो। उहाँले 5-6 पल्टसम्म प्रसादी बनाउनु भयो, तैपनि कसले लान्छ लान्छ, प्रसादी नै छैन। यज्ञ विध्वंस गर्नका लागि, यज्ञमा विघ्न पार्नका लागि एउटा चाण्डाल आउँदो रहेछ। त्यो चाण्डालले जहिल्यै पनि त्यो बनाएको प्रसाद लिएर जान्छ, भाग्छ। अब आफूले भगवानलाई भोग नलगाइकन वैष्णव दासहरूको, विष्णुका दासहरूको, परमात्माका भक्तहरूको प्रसाद पाउने कसरी भन्दाखेरि कसरी प्रसाद पाइन्छ भन्दा पहिले प्रभुलाई भोग लगाइन्छ। जे बनेको छ त्यो वस्तु परमात्मालाई निवेदन गरेपछि, प्रभुलाई भोग अर्पण गरेपछि अनि त्यो प्रसादी आफूलाई लिनका लागि अनुमति मिल्छ। भगवानलाई भोग नलगाइकन भोजन गरियो भने त्यो विष्ठा स्वरूप हुन्छ। भगवानलाई भोग नलगाई भोजन गर्यो भने त्यो चोर हुन्छ। त्यसैले भगवानको चिज उसलाई अर्पण गर्नलाई हामी कन्जुसाई गर्नु हुँदैन। भगवान, यो हजुरले दिइबक्सेको यो मिष्टान्नहरू, यो सारा भोजन हजुरकै लागि म अग्निहोत्र गर्दैछु है, हजुरका लागि म हवन गर्दैछु है भनेर यस्तो भावनाले भगवानले यसो नैवेद्यहरूलाई ढोक गरेर भोजन गर्नुपर्छ। उसले आएर पक्कापक् चाहिँ भोजन गर्न लागेको थाली नै उठाएर खाँदैन, किनभने ऊ सम्पूर्ण प्राणीहरूको हितकारी कल्याण आनन्द ब्रह्म सुखमय परमात्मा हो। तर उसको वस्तु उसलाई सम्झना एकचोटि गरेर हामीले लियौँ भने त्यो औषधि हुन्छ। त्यहाँ कुबेर आएर बस्नु भएको हुन्छ, लक्ष्मीको शक्ति हुन्छ, भगवान नारायणको अन्नपूर्ण महालक्ष्मी आएर बस्नु भएको हुन्छ। अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय। त्यसैले जहाँ जहाँ भगवानको पूजा हुन्छ त्यहाँ अन्नपूर्ण महालक्ष्मीको पूजा हुन्छ, अन्नपूर्णे स्वरूप भगवतीको पूजा हुन्छ। त्यसैले हामी अन्नपूर्ण भवानीको समय समयमा यजन गरिरहनुपर्छ। अनि घरमा बल्ल हाम्रा ढिकुटीहरूमा अन्न भरिन्छ। भगवान ती विष्णुका दासले, हे धर्मदत्त, उहाँले पूजा गरिरहनु भएको छ, अर्चन गरिरहनु भएको छ, त्यो चण्डालले आएर लगाएको भोजन लगाउन नपाउँदै लिएर जान्छ। यस्तै समयमा धेरै समय भइसक्यो। पुनः पाकम विदा यत्र भुज्यते यदि चेन्मया सायं कालार्चनं चैतत् परित्याज्यं कथं भवेत्। यदि पाकं विधायैव भोक्तव्यं तु मया न तत् अनिवेद्य हरे सर्वं वैष्णवर्न न तु भुज्यते। शास्त्रहरूले भनेको छ वैष्णवहरूले भगवानलाई भोग नलगाइकन नचढाइकन कुनै पनि अन्न खान मिल्दैन, भोजन गर्न मिल्दैन। त्यसो हुनाले बारम्बार प्रकारद्वारा त्यो परमात्माको भोजन बनाउनु भयो। सातौँपल्ट उहाँले प्रसादी बनाउनु भयो, त्यो चाण्डाल लिन आयो। उहाँले देख्नुभयो चाण्डालले विघ्न पार्नका लागि लिएर आएको छ। अनि त्यो चाण्डाल रूप भनेको साक्षात भगवान परब्रह्म परमात्मा नै हुनुहुँदो रहेछ। उहाँले प्रसादी बनाउनुहुन्छ, परमात्माले चाण्डालको रूप धारण गरेर आएर खाइदिनुहुन्छ, लानुहुन्छ। उसले देख्यो र त्यो रूप तुरुन्तै ती ब्राह्मणले जल छर्किनु भयो। त्यो जलको पावन्यता त छँदैछ, तर साक्षात भगवानले त्यो चाण्डालको भेषलाई छोडेर चतुर्बाहु रूपको दर्शन दिनुभयो। सशङ्ख चक्रम सकिरीत कुण्डलम सपीतवस्त्रम सरसीरुहेक्षणम सहारवस्त्रम स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। आफूले यजन गरिएका मङ्गलमूर्ति भगवान नारायणको विष्णुदासले दर्शन गर्नुभयो। अति सुन्दर माला धारण गर्नुभएका, सुन्दर तिलक ऊर्ध्व पुण्ड्र धारण गर्नुभएका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका पीताम्बरधारी भगवान नारायणको साक्षात दर्शन गर्न पाउनुभयो। भगवानको साक्षात दर्शन भयो। यसैले नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति भनिएको छ। त्यो नारायणको गति उहाँले पाउनुभयो। भगवानले आज्ञा हो, सम्पूर्ण प्रकारका सेवाहरूबाट म प्रसन्न छु।
तुलसी दलहरू चढाएर अनेक अर्चन मलाई गरेका छ। भोजन भोग लगाएर मात्र आफ्नो भोजनहरू गर्नुभएको छ। भगवान विष्णुले आज्ञा हो, यो दिव्यमय मेरो धामबाट हे विष्णुदास विमान आएको छ, यो विमानमा आरूढ हुनु, मेरै जति शक्ति, मेरै जति सिद्धि, मेरै जति चाहिँ सम्पूर्ण प्रकारका शक्तिले परिपूर्ण हुनुभएका तपाईँले म आशीर्वचन दिन्छु। मेरा भक्त म जस्तै चम्किने गर्दछन्, मेरा भक्त म जस्तै पूर्ण रूप रहन्छन् र सर्वदा मेरै समीपमा रहन्छन्। तपाईँ मेरा अगाडि पछाडि शील नामले सर्वदा पार्षद बन्नुहुनेछ। सर्वदा शील नाम गरेका पार्षद बनेर सुपूजित हुने हुनेछ। विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। दिव्य यज्ञ गरिरहेका ती चोल राजाले देख्नुभयो, चक्रवर्तीले मुद्गल ऋषिलाई भन्नुहुन्छ, हे ऋषेश्वर, हामी यत्रो यज्ञ होम होमादि महापुण्य दान होम सारा गर्दैछौँ, तर हाम्रा अगाडि यी विष्णुका दास विमानमा चढेर जाँदैछन्। हाम्रो अघि भनाबैरी पनि भएको थियो, भनाबैरी पनि भएको थियो। त्यसो हुनाले यो पुण्य कर्मबाट उहाँ परमात्माको गतिमा मिल्नुभयो। हाम्रो यज्ञ कहाँ कमजोरी पर्यो? मुद्गल ऋषि बडो चिन्तित हुनुभयो र यज्ञ गरिरहेका ती ब्राह्मण देवहरूले सबैले सच्चिदानन्द आनन्दगण भगवान नारायणलाई दर्शन गरे र भगवान परमात्माले त्यो दिव्यमय स्वरूपको दर्शन दिनुभयो। र भगवानले चोललाई भन्नुहुन्छ, गणहरूले सुनाउँदछन्, शील र सुशीलले सुनाउँदैछन्, यी सारा यज्ञ व्रत दान पुण्य स्वरूप भन्दा पनि ठुलो कार्तिक महिनामा राधा दामोदरको सेवा हो राजन। मणि माणिक्य यज्ञ होम हो, यी सारा चिजहरूभन्दा ठुलो तुलसीको सेवा हो। कार्तिक महिनामा नियम सेवापूर्वक भगवानलाई भोग लगाउनु, माखन मिश्री भोग लगाउनु, अनि भगवानलाई खाद्य पदार्थहरू जो प्रभुका लागि अनुकूल हुन्छन्, पायस हुन्छ, यस्तै गरेर मिठा भोजनहरू हुन्छन्, ती प्रभुका लागि अनुकूल भएका भोजनहरू भोग लगाउनु, सौन्दर्य प्रकारले द्वारा त्यो परमात्माको सेवा गर्नु पर्दछ। हजुरले गर्नुभयो पुण्य कर्मले सारा जनताहरू खुसी छन्, सारा दान पुण्य अखण्ड प्रकारले गर्नुभएको छ। तर ती सारा दानहरू पनि तुलसी पत्रको भगवानलाई अर्पण गरिएको शक्तिभन्दा, त्यसबाट पाइने फलभन्दा यी सारा चिजहरू हल्का हुँदछन्। एक समयमा ब्रह्माजीले एकतिर सारा मणि माणिक्य हिरा मोती पन्ना सारा राख्नुभयो, एउटा तराजुमा तुलसी राख्नुभयो, तर तुलसी नै गह्रौँ हुनुभएको छ, तुलसीको वजन नै ज्यादा भएको छ। त्यसैले मेरा भक्तहरूले सर्वदा तुलसीको सेवा गर्नुपर्दछ, किनभने तुलसी भनेको साक्षात मेरो रूप हो, विष्णुको रूप नै तुलसी हो। या शक्ति र शक्तिमान स्वरूप साक्षात राधा रानी नै तुलसी हुनुहुन्छ। राधा रानी नै साक्षात जगदम्बा महाकाली महालक्ष्मी महाकालीको स्वरूप शरण्य मोहिनी हुनुहुन्छ। उहाँको सर्वदा प्रकारद्वारा यजन गर्नाले जीव दुखी कहिले हुन्छ र? यी विष्णुदासले त्यो सेवा गरे। बेलुकाको समयमा जागराम बसेर बारम्बार मृदङ्ग बजाएका छन्, ढोल बजाएका छन्, चिच्याई चिच्याइकन ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस्तो भन्दै भजन गाउनुभयो अनि परमात्मा साक्षात्कार हुनुभयो। यसरी गाउनु पर्दछ हृदयमा राजन, अहंकार होइन। धन सम्पत्ति यो सारा चिजहरू त प्रेम भएन भने यी कण्टक तुल्य हुन्, पत्थरै हुन्। त्यसैले प्रेम भक्तिको पहेँलो ही न्यारो, हमको अङ्ग मिलाजा, मीराले गाउनुभएको छ। प्रेम भक्तिद्वारा साक्षात परमात्माको गति मिल्दछ, सजिलै परमात्मालाई प्राप्त गर्न सकिन्छ। न यसलाई धेरै खर्च गर्नुपर्छ, न धेरै ठुलो मिहिनेत गर्नुपर्छ, न धेरै ठुलो सङ्गतिको जरुर छ। शरीरमा भएका सारा यी सङ्गतिहरूलाई एकट्ठा गरेर एकत्रित गरेर यी सबै भएर भजन गरे भइगयो नि। आँखाले भजन गरे भयो, मुखारबिन्दले भजन गरे भयो, यी कानका कर्णेन्द्रियहरूले श्रवण गरे भइगयो, मुखारबिन्दले भजन गाए भइगयो, हस्तले ताली बजाए भइगयो, हृदय पटल आनन्दले उमङ्गित भए र खुसी गद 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 खुसी भए भइगयो, यी पदकमलहरूले भगवानको दर्शन सेवाहरू गरे भइगयो, यी हस्त कमलहरूले भगवानका लागि नैवेद्य भोजनहरू गरेर प्रभुलाई निवेदन गरे भइगयो, पुष्प चयन गरेर निवेदन गरे भइगयो। हामीले सारा पहिले आफैलाई सत्सङ्ग गराउनु पर्दछ राजन, बल्ल बाहिरको सत्सङ्ग देखिन्छ। आफै सत्सङ्गी छैन भने बाहिरको सत्सङ्गमा गएर कसरी मन एकत्रित हुन सक्छ र? हजुरले सारा यज्ञहरू गर्नुभयो, यी पुण्यका यी साह्रै दिव्य छन्, त्यही अनुसारको फल हजुरलाई यी जनताहरूलाई जनार्दनको रूपमा हजुरले पालन गर्नुभएको छ। त्यो पुण्यद्वारा सम्पत्ति मिलिरहेको छ। अन्नदान गरेपछि अन्नै मिलिरहेको छ, सुवर्ण आदि दान गरेको हुनाले सुवर्णै मिलिरहेको छ, मणिमाणिक्य आदि दान गरेर मणिमाणिक्य मिलिरहेको छ। त्यसो हुनाले अब हजुरले पनि तुलसी पत्र आदि विविध चढाएर कार्तिक महिनाभरि धुमधामसँगले म नारायणको पूजा गर्नुहोस् भनेर आज्ञा भयो। यसरी नै पूजा गर्नुभयो उहाँले पनि। र राजा चोलले एकदम प्रकारद्वारा भगवानका चरण कमलको वन्दन गर्दै, भगवान हजुरका दासहरू अचम्मका हुँदा रहेछन्। हजुर वास्तवमा सारा सम्पत्तिको भिखारी होइन, हजुर त प्रेमको भिखारी हुनुहुँदो रहेछ। त्यसो हुनाले प्रेममय भावद्वारा म हजुरका चरण कमलको वन्दन गर्दछु भनेर धुमधाम व्रत गर्नुभयो, तुलसीको सेवा गर्नुभयो, स्नान वन्दन गरेर भगवानका चरण कमलको सेवा गर्नुभयो, जलले भगवानको महाअभिषेक गराउनुभयो। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। चार समुद्रहरूको जलले भगवानलाई महाअभिषेक गराउँदै हुनुहुन्छ। भगवान साक्षात्कार हुनुभयो र भगवान विष्णु आफै लिन पाल्नुभयो, मेरो भक्तलाई लिन मै जान्छु। सम्पूर्ण भगवानले आशीर्वचन दिनुभयो, तपाईँको यज्ञ सफल भएको छ, आज म प्रसन्न भएको छु। मेरा लागि तपाईँले कार्तिक महिनामा राधा दामोदरको सेवा गर्नुभएको छ, तुलसीको सेवा गर्नुभएको छ, एकादशीका दिनमा धुमधामसँगले श्रृङ्गार गरेर मेरा भक्तहरू सबैलाई मादल मृदङ्ग गोमुखहरू बजाएर अनेक प्रकारद्वारा राम्रा राम्रा वस्त्रहरूले अलङ्कार गराएर नृत्य गान गर्नु, मिष्टान्न हलुवा आदि बनाएर भोग लगाउनु, उत्सव मङ्गल गर्नु जसले गर्दछ त्यो मेरो गतिमा प्राप्त हुन्छ भनेर आज्ञा भयो। र असाध्यै प्रकारद्वारा सो शरीरै भगवानले चोललाई आफ्नो विमानमा विराजमान गराउनु भयो। तिम्रो नाम आज सुशील भयो, शुभशीलमय तिमीहरू भयो। दुईजनै शील र सुशील विष्णु दास र चोल राजा भगवानका पार्षद भए। आज पनि हामी शील र सुशील नामले भगवानका ढोकामा प्रभुका सेवक बनेर बसेका यी धर्म विष्णुका दासहरूलाई पूजा गर्दछौँ। विष्णुका दूतहरूले भन्नुभयो, ओहो नि त कति दिव्य रहेछ। धर्मदत्तले यो अमृत सुन्नुभयो, आहा यो अमृतको कति ठुलो महिमा रहेछ। तुलसीको सेवा सारा प्राणी मात्रले गर्नुपर्दो रहेछ। घर घरमा तुलसी लगाउनाले अनेक प्रकारका रोग व्याधिहरू लाग्दैनन्, चाण्डालहरूको वास हुँदैन, अपराकृत प्रकारका अनेक प्रकारका विपत्तिहरू आइलाग्दैनन्। त्यसैले भगवानको घर घरमा तुलसीका वन बनाएर सेवा गर्नुपर्दछ। यो जब हरिशयनी एकादशीका दिनमा हामीले तुलसी रोपण गरेर महाउत्सव गर्दछौँ, हरिबोधनी एकादशीका दिनमा भगवानको चाहिँ भगवान बोधन भइबक्सिन्छ, जागा बनिबक्सिन्छ। ब्रह्मादि सारा देवहरूले स्तुति वन्दन गर्दछन्। उत्तिष्ठ तिष्ठ गोविन्द, उत्तिष्ठ गरुडोध्वज, उत्तिष्ठ कमलाकान्ता, त्रैलोक्यं मङ्गलं कुरु। मातु जगस्त जगता मधुकैटवारे, वक्षौ बिहारिणी मनोहर दिव्य मुहूर्ते। या स्वामिनी श्रुतिगण प्रियदानशीले, लक्ष्मीपते सुरगुरु प्रणिपत्य मूर्धः। याचे वनो द्विजवरो मुरलीधराख्यो, भद्रं करोतु सततं बदरी विशालम। भगवान आज जागा भइबक्सिन्छ। आजैका दिनमा चारै नारायणको विशेष सेवा हुने गर्दछ र आजका दिनमा समय सारणी हेरेर विद्वत महापुरुषहरूद्वारा बदरी नारायणको ढोका कपाट खुल्दछ। चारै धामहरूमा दर्शनको शुभारम्भ पनि प्रारम्भ हुन्छ। जुन हरिशयनी एकादशीका दिनमा लगाएकी राधा दामोदरलाई आजबाट लिएर विशेष गरेर भगवानले चतुर्दशीका दिनमा मङ्गलमय तुलसीको हवन आदि पुण्य गर्नु, पूर्णाहुति गर्नु उत्तम हुन्छ भनेर आज्ञा भएको छ। तर एकादशीदेखि लिएर पूर्णिमाको महाउत्सवसम्म वैकुण्ठ उत्सव गर्नु भन्ने भगवानको आदेश छ। किनभने त्यो दिनबाट पूर्णिमासम्म भगवान परमात्मा यो पृथ्वी लोकमा घुम्नुहुन्छ, विचरण गर्नुहुन्छ। ककसका घरमा राधा दामोदरको सेवा भएको छ। भगवानका प्रतिमाहरू स्थापना गरेर जनहरूले भक्तिभावले सेवा गरिरहेका छन्। जो को जनहरू गरिब दुखी अप्ठ्यारा असजिला निमुखा जनहरू छन्, ती जनहरूलाई कल्याण गर्नका हेतु दीपदानको आनन्द लिँदै परमात्माले लक्ष्मी सहित नारायण घर घरमा सवारी भइबक्सिन्छ। यसरी वैकुण्ठ उत्सव भगवानको यो पाँचै दिनसम्म भयङ्कर रूपले हुने गर्दछ। जस्तो प्रकारद्वारा यम पञ्चकमा 5 दिनसम्म बलिराजको यो दिव्यमय उत्सवको मङ्गल हामीले सुनेका थियौँ। यस्तै प्रकारद्वारा एकादशी महारानीको शुभ विवाह महोत्सव एकादशीबाट प्रारम्भ भएर पूर्णिमासम्म यो महाउत्सव चलिरहँदछ। जसलाई जस्तो प्रकारको समय मिल्छ त्यही अनुसार यो उत्सव भइरहन्छ। अनेक दीपहरू बाल्नु, भगवान लक्ष्मी सहित नारायणको सेवा गर्नु। आज हरिबोधनी यो माङ्गल्यमय समयको चाहिँ दिव्यमय समयको प्रारब्धबाट हामीलाई सेवा गर्ने मौका प्राप्त भएको छ। र हरिबोधनी एकादशी हरिबोधन्याम भगवान जागा भइबक्सने यो पावनमय समय हो। आजबाट अथवा हरिबोधनी एकादशीबाट भगवानको नाम कारणाब्दशाही हुने गर्दछ। कारणका लागि यो पृथ्वीमा घुम्नुहुन्छ र नराम्रा विकार भएका जीवहरूलाई सुबुद्धि प्रदान गर्दै भगवान परमात्माका सेवक दासहरूलाई आनन्द प्रदान गर्दै सन्त योगी महामुनिन्द्र जनहरूका मनोअभिलाषाहरू परिपूर्ण प्रभुले गरिबक्सिन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ, स्तोत्र वन्दन गर्दछौँ। ती शील र सुशीलहरूले भगवानका समीपमा नै आज भगवानको स्वरूप बनेर रहन पाउनु भएको छ। हामी बारम्बार प्रकारद्वारा भगवानको पूजा गर्दा शील र सुशीलको पनि पूजा गर्छौँ र सर्वदा प्रकारद्वारा सिद्धि प्राप्त गर्नका लागि, सम्पदा प्राप्त गर्नका लागि, ऐश्वर्य चतुर चारै प्रकारका धर्म अर्थ काम मोक्ष प्राप्त गर्नका लागि भगवानको यो दिव्यमय महिमामृत श्रवण गर्नुपर्दछ। यसबाट दुःखमा फसिरहेका जीवहरू पनि जन्म जन्मान्तरको पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। जन्म र मृत्युको बारम्बार पाउनुपर्ने दुःखहरू समाप्त हुँदै जान्छ, परमात्माको गति प्राप्त हुन्छ। ती गणहरूले यसरी धर्मदत्तलाई तुलसीको दिव्यमय महात्म्य श्रवण गराए। शील र सुशील हेर्दा हेर्दै परमात्माको गतिमा प्राप्त हुनुभयो। कलाहलाई विमानमा राखेर ती ब्राह्मण दम्पतिहरूलाई आशीर्वचन दिँदै परमात्माका ती दूतहरू प्रभुका गतिमा पाल्नुभयो, परमात्माको धाम जानुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे, जय राधा दामोदर हरि, जय राधा रानी।